इङ्ग्लिसमा के भन्छ टाइमलाई? इङ्ग्लिसलाई टाइमलाई के भन्छ?
के?
इङ्ग्लिसलाई टाइमलाई के भन्छ भने? गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ फेरि न्यू डे न्यू भ्लगमा। आज चाहिँ म चाहिँ बन्चरो लिएर दाउरा चिर्न हिँड्दैछु भने हाम्रो प्रिय बुढी रानी चाहिँ अलिकति भयो नि खुट्टा अलि सन्चो छैन, अलिकति भयो नि घाँस ल्याउँछु भन्दै मेरो पछि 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 आउँदैछ होइन होइन।
हजुर,
अनि हिजो चाहिँ बिल्ला हुन्छु भनेर भिडियो हाल्दाखेरि बिल्ला हुन्छु भनेर अलि हिजोको भिडियो हेर्नुभयो कि नै होइन साथीहरू?
पेट झिट हुन्छ भनेको पो त बिल्ला त।
यस्तो रमाइलो भएको थियो पुनमसँग आज। ए हिजो त्यो भिडियो पनि यसो चेकआउट गर्नु होला। अनि कतिको रमाइलो भएको थियो होइन। अनि यहाँ चाहिँ पानी लिक्दै अनि नाम्लो खोइ त कहाँ लिएको र? ए नदेखेको त। नाम्लो लिँदै हामी चाहिँ अस्ति दाउरा चाहिँ चिरेर राखेका छौँ, लगभग एक ट्र्याक्टरभन्दा धेरै छ होला यहाँ तलतिर। अनि त्यहाँ चाहिँ एउटा के भन्छ यत्रो मभन्दा नि 5 गुणा ठुलो त्यहाँ दाउरा ढालेर राखेका छन्। चाहिँ खाली टाइममा सदुपयोग गरौँ भनेर टाइमको। इङ्ग्लिसमा के भन्छ टाइमलाई? इङ्ग्लिसलाई टाइमलाई के भन्छ?
के?
इङ्ग्लिसलाई टाइमलाई के भन्छ भनेको?
इङ्ग्लिसमा टाइमलाई टाइम नै भन्छ भो, समय खस कुरामा।
त्यो पनि जाने छैन कि भनेर के टक्क लाएर अस्ति फोरेर राखेको दाउरा चाहिँ यहाँनिर यत्रो छ होइन। यो चाहिँ यो ट्रेलर मात्र होइन, अझै तल छ एक ट्र्याक्टर दुई ट्र्याक्टर जति होला होइन। यो त यत्तिको भयो होइन। अनि तल पनि छ नि, यता तल पनि काटेर राखेको छ। यहाँनिर पनि इट्टी छ होइन। अनि तैँले पनि सिक्ने हो कि आज बन्चर खेलाउन? खुट्टामा हाल्यो भने खम कि खम। यो अझै काट्नै छ। यहाँ हेर्नु गाइस, यो पनि हो, यो पनि हाम्रै हो। अब तलको राजा, मैले आजको काम चाहिँ तलको चाहिँ यहाँदेखि यो रुखको फेडको बुटो चाहिँ यो आजको काम दिनभरि हुनेछ। अनि त्यो सक्छु कि नै, पल्टाउन सकेँ भने त ठिकै हो, पल्टाउन सकेन भने त त्यसै हो। लगाएर गाइस होइन, यो हो मैले युज गर्ने भनेको, सक्छु कि नै, यसलाई चलाउन पनि सक्छु कि नै थाहा छैन। अनि यहाँ छ यो गहिरोमा चाहिँ हेर्नु न, यो खोल्सोमा चाहिँ सबै दाउरै दाउरा मात्र छ कि, यो सब दाउरै दाउरा। के गर्नु, जुटाउनु पर्यो नि होइन। अब हेरौँ सकिन्छ कि नै, यत्रो ठुल्ठुलो छ। पल्टाउन सक्छु सक्छु कि नै,
एक्लैले त सक्दैन होला क्या।
यही भाँचिन्छ जस्तो लाग्यो,
अँ के भाँचिन्छ।
सक्छु होला नि।
यो गर्नु के हो? ए त्यो सकिन्न। ल ल ल।
चलाउनु पनि सकिन्न के हो।
ल हँसिया हँसियाले काट्ने के त्यो? ए ए ए ए ए ए ए ए ए यता पल्टे
सकिहाले।
भयो।
यसको मोरा हेर्नु पर्यो नि। यसरी चाहिँ होला जस्तो छ गाइज। बल्ल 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 त्यहाँ भएको यहाँ ल्याइपुऱ्याएँ बल्ल बल्ल एकैजना। यो चाहिँ क्यामेराम्यान। अब यसलाई साइड साइडबाट छिल्नु पऱ्यो पहिला, अनि उत्तानो पारेर बल्ल चारपाटै हिसाबले काट्नुपर्ने हुन्छ। अन्दाजी काट्ने हो, उसै के गरे फिटाले आएन। ओके थका लाग्यो होइन, म नाङ्गै छु माथि चाहिँ। अनि यतिको गरिसकेँ। यति निकाल्न पनि कति टाइम लाग्यो कि, तर यहाँ माथिदेखि घोप्टी हान्नुपर्छ होइन ओह्रालो। त्यस्तो बनाएको छु, अलि सजिलो भएको यस्तो बनाएपछि। अन्दाजी हानिदिएको हो कि अरे। म कुनै उस के अरे यस्तो काठको काम गर्ने मान्छे त होइन, तर सिक्दैछु। यो चाहिँ मैले यस्तो ठुलो फर्स्ट टाइमै होला मैले गरेको। यो फेरि लगभग एक महिना जति भयो होला यो ढालेको। अलि हरियोमा फेरि अलि सजिलो हुन्छ नि त काट्न, त्यही भएर चाहिँ यो हरियोमै अलि आफूले सक्दो आफूले आफ्नो दिमागले भ्याए जति गर्छु भन्ने सोचिरहेको छु। अनि पछि के अरे ज्यामी हाल्दा चाहिँ अलि सजिलो होला भनेर कमदार हाल्दा यो उस गर्नलाई। गाइस दुःख छ दुःख छ, के गर्नु। म चाहिँ ठगाइ मारिरहेको छु यहाँ। बुढी चाहिँ घोप्टी परेर मोबाइल हेरिरह बिन्दास टाइपले। ओ म्याडम के हेर्दै हो? मोबाइल हेर्दैछ बिस्तारै। अनि जाने बेलामा घाँस काटेर जाने भनेर मात्र आएको। मेरो साथी सङ्गी होइन, कति बेला भ्याइन्छ।
अब लगभग एकपट्टिको भाग चाहिँ सक्नै लागिसक्यो। लास्ट यस्तो दुख्ने, यस्तो के कुइनाको यो डाँडाको भाग अनि कम्मर यो भाग दुख्ने रहेछ कि ओह्रालो हान्दाखेरि चाहिँ। अझै उतापट्टि छ, अब चारपट्टि निकाल्नु पऱ्यो। अझै तिन ठाउँमा तिन साइडको काट्न छ अझै। फाइनल्ली अब दुई साइड चाहिँ काटेर सकिसक्यो। स्टेट छ कि नै, स्टेट भयो जस्तो मान्छे के अरे, न चिनो न के, अन्दाजले काटेको यत्रो ठुलो काट्ने। आजभोलि काठको काम पनि गर्न सक्छु कि, जस्तै यहाँ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा एघारवटा, 11वटा लगभग निस्किन्छ यहाँबाट। यहाँदेखि यसरी चारपाटे बनाउनुपर्छ, यहाँदेखि पनि यसरी, अनि लगभग 10-11वटा जति फट्टा चाहिँ निस्किन्छ होला। अब यो भाग र यो तलको भाग चाहिँ अब अर्को दिन काट्न आउँछौँ। अहिले चाहिँ पालिकाबाट चाहिँ अब गाउँमा होमस्टे सञ्चालन गर्न भनेर ट्रेनिङ भन्नाले यस्तो तालिम दिन आउनुभएको छ, त्यहाँ जानुपर्ने हुन्छ। अब एकैचोटि घरमा गएर भेटौँला भन्दै अब एकछिन रेस्ट गर्दै घर जान्छौँ। अहिले घर गएपछि भेटौँला है त। म चाहिँ घाँस बोकिदिएछु, यसको चाहिँ खुट्टा दुखेर मन्चहरू लिएर हिँडेँ। सवार त्यो ढाडमा कर लाने चुच्चो भयो सकेछ। यता हेर्दा केटी कलाएर घर पनि आयो होइन, अनि मिटिङमा पनि गएर पनि आइयो होइन। अब चाहिँ घरको काम गर्नुपर्ने हुन्छ। हाम्रो ब्रोइलरहरू के छ, सन्चै होला के रे, सबै ठिक छ। यिनीहरूलाई भाडा दिनु पर्यो। के के काम गरिस् त अनि आएर?
सुते।
खतरा लुङ्गी लाखस् तैँले त। हिजोको भिडियो बनाएदेखि चाहिँ लास्ट लगाएको छ कि के बेजित भयो भनेर हो कि के। दिउँसोभरि लगभग 2-3 घन्टा जति ननस्टप दाउरा चिर्यो होइन। चिर्यो भन्दा नि त्यो काटकुट पारेको होइन, हल्का सिक्दै थिएँ। अनि आजको मौसम हेर्नु न गाइस, यस्तो टुवालो, अनि यताउति कहीँ देखिएको छैन कि, परको लगभग 2 किलोमिटरभन्दा उता केही देखाएको छैन कि, यस्तो छ। कौडी लेक पनि बल्ल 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 देखिरहेको यहाँ। के गर्नु, मौसम अलि बिग्रिरहेको छ। अस्ति 2-3 दिन अगाडि चाहिँ यस्तो मौसम होइन, लगभग हिमालको पुरै भेग देखिरहेको थियो कि, उतादेखि यतासम्म देखिरहेको थियो। अब अहिले चाहिँ मौसम अलि राम्रो छैन गाई, पानी परेर भोलि चाहिँ आउनु होला। यहाँ चाहिँ भ्यू यस्तो देखिन्छ कि हाम्रो कौडी लेकबाट होइन, हाम्रो गाउँबाटै पनि देखिन्छ लगभग। यो माथिल्लो भेगदेखि चाहिँ यहाँबाट चाहिँ अलि हाम्रो फेरि दक्षिण भेगतिर फर्केको घर छ नि त, त्यही भएर टाढो पनि त्यही हिसाब छ, दक्षिणतिर फर्केको, अनि उता चाहिँ उत्तरतिर फर्केको अलि भिरालो टाइपको छ नि त, त्यही भएर अलि हिम श्रृङ्खलाहरू भनौँ अलि राम्रोसँग देख्दैन। हाम्रो गाउँमा फेरि अब युवाहरू छैन नि त, सबै अब आफ्नो भाग्य लेख्न भनौँ के के भनौँ होइन, सबै अब विदेशतिर गए, कोही इन्डियातिर गए, आफ्नो अब पेट पाल्नै पर्यो हेर्नु गाइस होइन। अब नेपालमा बसेर केही उँभो लाग्ने जस्तो छैन हाम्रो यहाँको माहौल होइन, नेपालको अब जागिर भन्ने कुरा त्यस्तै हो। गाउँमा पनि सुनसान छ लगभग, मान्छे मर्दा पनि होइन, मान्छे मर्दा पनि मलामी जान त युवाहरू नै छैन भनौँ न, बुढो खाडो मात्र, त्यही अलि त्यही 40 कटेको 50 कटेको मात्र हुनुहुन्छ लगभग। हामी मेरो एजको केटाहरू चाहिँ खासै छैन अहिले, बढीमा 6जना या 7जना होला, त्यतिदेखि त्यहाँभन्दा बढी छैन अझ। लगभग त्यही 35 प्लस अनि 40 प्लसको मात्र छन्, 20देखि 30 भित्रको चाहिँ लगभग मान्छेहरू छैन। हाम्रो युवा साथीहरू सबै बाहिर छन्। पहिला पहिला कति टुलिन्थ्यो, हिँडिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो। अब हेर्नु न गाइस, जोत्ने यताउति पनि अब सबै बुढाखाडाहरू मात्र त हो। अब के गर्नु, म चाहिँ अब घरमै छु भनौँ। म चाहिँ नगएको पनि अब आफ्नै ठाउँमा केही गर्छु भनेर कतै पनि हिँडिरहेको छैन होइन। ओके, टक्क लाएर अब न्यु इयर आउँदैछ गाइज होइन। न्यु इयरको लागि चाहिँ अब प्रोग्राम हुन्छ होला सायद, हाम्रो यहाँ कौडी लेकमा मेला लाग्छ होला सायद, मेला जस्तै भनौँ। अनि यहाँ चाहिँ पुरा रमाइलो गराउने, यहाँ चाहिँ साँझतिर रमाइलो हुनेछ। अनि म चाहिँ यहीँ बिजी हुन्छु। त चाहिँ बाजे जोतेर आउनुभएको टक्क लगाएर केही देखिया छैन कि, लगभग 2-3 किलोमिटर टाढा त केही चाहिँ देखिया छैन। पुरै भ्याक्कल बाजे टक्क लगाएर। आजको भ्लग यति नै, नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको भ्लग यति नै।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।